2 कट्ठाको
2 कट्ठाको टोटल मूल्य 11.5मा चाहिँ।
11.5 लाखमा चाहिँ हजुरले यो जग्गा बेच्ने भन्नु पर्यो होइन?
हजुर हजुर, बाटोले छोएको छ।
हजुर सर, यो जग्गामा मोटर बाटो चाहिँ हो सर?
हजुर हजुर, यो सर्लगै छोएको छ। धारा देख्नु भएको छैन होइन?
हजुर हजुर
यो धारासम्म चाहिँ 2 कट्ठा समथिङ भनौँ नाप्दाखेरि त्यहाँ अलिक पर पनि पुग्न सक्छ होला होइन।
हजुर,
यो फुलबारी ठाकुर दमार भनिन्छ।
फुलबारी ठाकुर दमार।
हजुर
नमस्ते सर, मकवानपुर घर जग्गामा म हजुरलाई स्वागत गर्न चाहन्छु।
हजुर, नमस्ते।
हजुरले चाहिँ हामीलाई हजुरको जग्गा बेच्नु पर्यो भनेर चाहिँ कल गर्नु भइसकेपछि चाहिँ हामी आज चाहिँ हजुरले भनेको लोकेसनमा चाहिँ हामी आइपुगेका छौँ र अब चाहिँ हजुरले चाहिँ हजुरको जग्गा बेच्नु पर्ने चाहिँ जग्गाको बारेमा जानकारी दिनु पर्यो। कति जग्गा हो हजुरको बेच्नु पर्ने?
मेरो चाहिँ अब खास गरी 2 कट्ठा जग्गा हो।
हजुर, जग्गा 2 कट्ठा।
जग्गा 2 कट्ठा, अनि त्यसपछि अब त्यस्तै समस्या पर्यो, त्यही कारणले गर्दाखेरि अब 2 कट्ठा जग्गा चाहिँ बेच्ने उसमा राखेको।
हजुर हजुर
अब समथिङ अब तपाईँको धेरै नै भयो मैले चाहिँ यो रिक्वेस्ट गरेको, यो लोकेसनसम्म ट्र्याक गरेर आउनुहुन्छ कि भनेर चाहिँ।
हजुर हजुर।
अब मैले चाहिँ सकेसम्म म मिलाएर नै अब 11, 11.5सम्म पायो भने म बेच्छु भन्ने चाहिँ उसमा बसेको छु।
मूल्य चाहिँ कति? एक गट्ठाको 11.5 लाख कि हजुर? एक गट्ठा टोटल मूल्य चाहिँ 2 कट्ठाको
2 कट्ठाको टोटल मूल्य 11.5मा चाहिँ।
11.5 लाखमा चाहिँ हजुरले यो जग्गा बेच्ने भन्नु पर्यो होइन?
हजुर हजुर
अनि सर ठिकै छ। अब यो जग्गासम्म आउनको लागि चाहिँ हामी चाहिँ जुन यो दोमन चौर छ नि सर, दोमन चौरबाट यो ठाउँमा आउँदाखेरि चाहिँ कति किलोमिटर पर्छ?
हजुर हजुर, ए समथिङ 2 किलोमिटर छ सर यहाँबाट दमचौरबाट यहाँसम्म आइपुग्नलाई
दोमन चौरबाट यहाँसम्म आउनलाई 2 किलोमिटर
2 किलोमिटर।
भनिसकेपछि अनि यो जग्गा भएको लोकेसन चाहिँ ठ्याक्कै ठाउँको नामलाई चाहिँ के भनिन्छ सर?
यो फुलबारी ठाकुर दमार भनिन्छ।
फुलबारी ठाकुर दमार।
हजुर, ठाकुर दमार
कति नम्बर वडा पऱ्यो सर यो?
1 नम्बर वडा।
यो चाहिँ हाल चाहिँ 1 नम्बर वडा।
हजुर हजुर,
कुन गाउँपालिका पऱ्यो सर यो?
हाम्रो यो गढी गाउँपालिका नै हो।
गढी गाउँपालिका वडा नम्बर 1 भयो सर है।
हजुर हजुर, 1 नम्बर 1। हजुर
अनि सरको बेच्ने जग्गा चाहिँ 2 कट्ठा भन्नुभयो होइन? अब सर्वप्रथम त यो जग्गाको चाहिँ सास सिमानाहरू बताइदिनु सर, कहाँबाट कहाँसम्म पर्यो?
हजुर हजुर हजुर, ठिक छ सर। अब हाम्रो सिमाना चाहिँ यता यो केराको बिरुवादेखि समथिङ समथिङ अब यता आएर अब यही टाँगीको बोटसम्म पर्छ।
हजुर हजुर,
समथिङ यही आँपको रुखै राखौँ न सानो होइन, यहाँदेखि।
यो आफू दियो।
हजुर हजुर, अनि त्यसपछि यो यता साइड चाहिँ यो सानो यो देख्नु भएको छ, धारा देख्नु भएको छ नि होइन, यो धारासम्म चाहिँ 2 कट्ठा समथिङ भनौँ नाप्दाखेरि त्यहाँ अलिक पर पनि पुग्न सक्छ होला होइन, त्यहाँसम्म चाहिँ अन्दाज गरेको छु 2.5 कट्ठा।
हजुर हजुर हजुर,
हजुर,
त्यहाँसम्म अन्दाज गर्नुभयो। अनि जग्गा चाहिँ हजुरको यो प्लटमा चाहिँ कति गट्ठा प्लट हो?
टोटल 5.5 कट्ठा चाहिँ टोटल छ यहाँदेखि तेर्सो, पुरै तेर्सो
ए, टोटल 5.5 गट्ठामा चाहिँ अहिले किताकाट गरेर चाहिँ 2 गट्ठा बेच्ने।
2 कट्ठा बेच्ने। हजुर
अब ठिकै छ सर। अब हामीले जग्गाको सास सिमानाहरू हेरिहाल्यो होइन?
हजुर हजुर,
यो जग्गामा अब मोटर बाटो के छ सर?
मोटर बाटो अब लगभग लगभग राम्रै व्यवस्था छ, मोटर बाटो भइरहेको यसो रोडमै छ, छेउमै छ।
हजुर, मोटर बाटोमै गएर देखाइदिनु सर, हेर्नु न।
हजुर हजुर, हुन्छ सर। यो मोटर बाटोले छोएको छ।
हजुर सर, यो जग्गामा मोटर बाटो चाहिँ हो सर?
हजुर हजुर, यो सर्लगै छोएको छ। यो पुरै क्लियर रूपमा छ बाटै बाटो चाहिँ तपाईँको यो जग्गै यो 5 कट्ठाभित्र पुरै रोडै रोड मोटर बाटो छ, जे होस् सबै छोएको छ।
5 कट्ठा मोटर बाटो छ।
हजुर
अब हजुरले अहिले चाहिँ 2 कट्ठा काट्दाखेरि चाहिँ 2 कट्ठा काटेर बेच्दाखेरि चाहिँ साँझ सिमाना चाहिँ कहाँबाट कहाँसम्म पर्ने हुन्छ?
हजुर हजुर हजुर, यो यही अघि देखाएको यो केरा घारीबाट यता चाहिँ समथिङ यो ठुलो ढुङ्गा छ, लगभग लगभग त्यहाँनिरसम्म पुगिन्छ होला होइन, साँच्चै त्यहाँसम्म भनौँ न अहिले बेच्ने चाहिँ।
हजुर हजुर, साँझ त्यहाँसम्म
हजुर, त्यहाँदेखि अथवा यो धारासम्म 2 कट्ठा चाहिँ।
धारासम्म। अनि यो 2 कट्ठामा चाहिँ अगाडिको यो फेसन सर बाटोसँग जोडेर चाहिँ कति मिटर आउने भयो?
हजुर, बाटोसँग जोडेको चाहिँ लगभग लगभग 2 मिटर होला।
हजुर, बाटोसँग जोडेको यो जुन अगाडिको फेस मोडा चाहिँ कति मिटर जति आउला लगभग?
ए यहाँदेखि लम्बाइ चाहिँ
लम्बाइ कहाँबाट कहाँसम्म बताइदिनु, देखाइदिनु न यहाँ।
लगभग लगभग 50 मिटर होला जस्तो लाग्छ होइन, कम्तीमा पनि।
अहिले 2 कट्ठाको त देखाइदिनु न लगभग कहाँबाट कहाँसम्म आउला अब अहिले मोटामोटी।
हुन्छ
यो त अब नापेर टिपिहाल्छ होइन।
समथिङ यहीँबाट नै अन्दाज गरौँ न होइन।
हजुर,
यहाँदेखि यहाँ तलसम्म, तल्लो गरसम्म हुन्छ।
यो बाटोबाट लिएर यो तलसम्म चाहिँ
यहाँदेखि हजुर बाटो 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 यता यता तेर्सो यतासम्म
गएर चाहिँ
म ठ्याक्कै यहाँदेखि यहाँसम्म भयो, यहीँसम्म हजुर ठ्याक्कै कुलो, यो कुलो नै छ पुरा।
हजुर सात कहाँसम्म भन्नु सर? यहाँसम्म ठ्याक्कै। हजुर,
यहाँबाट कुलो हिँड्छ, यही कुलोसम्म नै हो, ट्याक्क पर्छ। यहाँदेखि नाप्दै जाँदाखेरि अलिकति उता जान सक्छ, यता यता नै आउन सक्छ होइन, यो केही फरक पर्दैन यो।
यो कुखुरा जग्गा चाहिँ अब बाटो यही भएको सर होइन, सासिमाना जग्गा भने चाहिँ यही हाम्रो अब कुखुराहरू चरिरहेछ होइन।
हजुर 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 यही अगाडिको
ठिक छ सर, जग्गा बारेमा सबै भन्नुभयो हजुरले होइन। अब हजुरको यो जग्गा भएको ठाउँमा चाहिँ घर बस्तीहरू कतिको छ?
घर बस्ती चाहिँ लगभग लगभग समथिङ यहाँ जम्मा यहाँ चाहिँ 4 घर, अनि अलिकति तल पनि 4-5 घर, लगभग लगभग 8, 9, 10 घर चाहिँ यहाँ लस्करै छ
हजुर हजुर
घर चाहिँ। तपाईँको
हजुर। अनि यहाँ के छ सर खानेपानीहरू, बिजुली बत्ती के छ हजुर यो ठाउँमा चाहिँ?
खानेपानीको सुविधा चाहिँ बिजुलीको पनि व्यवस्था एकदम राम्रो छ।
हजुर
अनि खानेपानीको पनि तपाईँको यहाँ त अब खानेपानीको त दुईवटा स्रोतबाट आउँछ। एउटा माथि चालिसेको पनि तपाईँको यो गढी ढुङ्गे गढीबाट पनि आउँछ, मिटरको पानी पनि आउँछ।
हजुर,
पानीको लागि त तपाईँको कुनै पनि उ छैन, अभाव छैन।
खानेपानीको लागि कुनै पनि चिन्ता छैन।
छैन।
सिँचाइ गर्नु पऱ्यो भने के छ सिँचाइहरू पनि?
सिँचाइको लागि चाहिँ तपाईँको अलिकति अहिले चाहिँ व्यवस्था भएको छैन, तैपनि जस खोलाको पानीहरू चाहिँ यताउता ल्याउन सकिन्छ सजिलो सजिलो।
तर चाहिँ पाइपबाट आएर पाइपबाट ल्याएर चाहिँ यहाँ लाउन सकिन्छ।
हजुर पाइपबाट, हजुर जति भयो नि पाइपबाट विस्तार गर्न सकिन्छ हामीले।
ठिक छ सर। अनि अब यो हजुरले यहाँ धानहरू लगाउनु भएको छैन अहिले, त्यो धान चाहिँ यो पानी धान लगाउनु भएको हजुरले कुन चाहिँ धान?
हजुर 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 पानी धान हो यो, पानी धान हो यहाँ चाहिँ हामीले।
यो पानी धानहरू है
हजुर हजुर पानी धान, मकवानपुरे धान हो यो।
सर। ठिकै छ। अब हजुरको यो जग्गा भएको ठाउँसम्म चाहिँ यो हेटौडाको जुन यो फास्ट ट्र्याक छ नि सर, त्यो फास्ट ट्र्याकबाट चाहिँ यो जग्गासम्म आउनको लागि चाहिँ कति जति समय लाग्छ होला सर?
हजुर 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 समथिङ अब तपाईँको किलोमिटरको हिसाबमा हेर्दा 4 किलोमिटर छ फास्ट्यागबाट यो बाटो यहाँ चाहिँ आउनलाई 4 किलोमिटर।
हजुर, फास्ट ट्र्याकबाट आउँदा चाहिँ 4 किलोमिटर
हजुर लगभग अब यो बाइकमा, मोटर बाइकमा हिँड्दाखेरि लगभग हाम्रो 10-15 मिनटमा आइपुग्छ।
10-15 मिनटमा चाहिँ यो जग्गा भएको ठाउँसम्म मजाले आइपुग्न सकिन्छ होइन।
हजुर आइपुग्छ हामीले। हजुर हजुर हजुर
अनि यो जग्गा चाहिँ हेटौडा 18 हर्न माडीको जुन दोमन चौरबाट नजिक पऱ्यो नि सर।
हजुर धेरै नजिकै हो, 2 किलोमिटर नजिक छ तपाईँको, 2 किलोमिटर धेरै छैन,
यो हर्नमाडी चाहिँ हर्नमाडीको दोमन चौरबाट चाहिँ त्यो जग्गासम्म चाहिँ भनेपछि तपाईँको कति 2 किलोमिटर, 2 किलोमिटर आइसकेपछि यहाँ चाहिँ अब गाउँ बस्ती राम्रो होइन।
2 किलोमिटरभित्र। हजुर हजुर
यो ठाउँमा के छ, समाजहरू कति राम्रो छ ठाउँमा?
समाजहरू नि अब ठिकै छ, सबै राम्रै छ अहिलेसम्म चाहिँ, अब यताउता केही पनि छैन, एकदमै समाजहरू चाहिँ मिलेरै काम गरिरहेछ, मिलिजुली नै छ भन्नु पऱ्यो अहिलेसम्म चाहिँ।
हजुर हजुर हजुर। अनि यो जग्गा किनेर चाहिँ हामीले के छ सर, घरै बनाएर बस्न नि मिल्यो होइन सर?
हजुर घरै बनाएर बस्ने भयो, अब यताउता केही व्यवसाय गरौँ होइन, अब जस्तै कुखुरा सुखुरा अथवा भनौँ न त्यो बाख्रा साख्रा पालौँ, के के छ आफ्नो विचार होइन, त्यही हिसाबले चाहिँ अब गर्न सकिन्छ यहाँ।
हजुर हजुर, त्यो अनुसारले गर्न पनि सकियो सर है।
हजुर हजुर
ठिक छ सर, अब हाम्रो सबै कुरा राम्रो जानकारी दिनुभयो हजुरले।
हजुर
अब अन्तिममा चाहिँ फेरि हाम्रो सासीमा चाहिँ बताइदिनु सर, कहाँदेखि पाउनु बताइदिनु सर है।
हस् हुन्छ हुन्छ सर। यताबाट चाहिँ हामी हाम्रो ठ्याक्कै यही आँपको रुख छ हजुर यहाँ छ।
हजुर, यो आँपको रुख पऱ्यो।
अनि त्यसपछि तपाईँको यो यहाँबाट तपाईँको सिमाना चाहिँ यहाँदेखि यता गएर तपाईँको छरछर्की छ ऊ त्यो ढुङ्गा, त्यो ढुङ्गासम्म त्यहीँसम्म चाहिँ हाम्रो सिमाना भनौँ न, त्यहाँदेखि मासतिर जान्छ।
हजुर हजुर हजुर
अलिक ठाडो टाइपको छ हाम्रो चाहिँ।
हजुर हजुर, ठाडो ठाडो यो माथिको बाटोसम्म जोडेको छ।
हजुर माथिको बाटोहरू सबै जोडियो यही उसमै जग्गामा।
हजुर
तपाईँको अब यहाँदेखि चाहिँ तपाईँको देखिन्छ यहाँबाट केरा घारी देख्नु भएको छैन, यहाँ उतैसम्म पर्ने हो ठ्याक्कै 5 कट्ठा चाहिँ।
हजुर हजुर
यस 2 कट्ठाको लागि चाहिँ तपाईँको ठ्याक्कै यही ढुङ्गा अथवा यही धारा को।
हजुर, ठिक छ सर। अब हजुरले सबै सास सीमा पनि हामीलाई बताउनु भयो होला सर होइन।
हजुर हजुर
अब हजुर त्यसको लागि म धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर हजुरलाई पनि धेरै धन्यवाद।
हस् त, आज छुट्यौँ सर यतिकै है त।
हस् हस्।
धन्यवाद। हस् ल।